पहराको साँघुरो बाटोमा हजुरसित भेट भएथ्यो। पहराको साँघुरो बाटोमा हजुरसित भेट भएथ्यो। सोचेको थिएँ हाम्रो भेट गाउँतिर हुन्छ होला, सोचेको थिएँ हाम्रो भेट सहरतिर हुन्छ होला। मैले त चौतारी सोचेको थिएँ, मैले त देउराली सोचेको थिएँ, नभए सपनामा भेटौँला, नभए सम्झनामा भेटौँला, तर कहिल्यै नसोचेको पहराको साँघुरो बाटोमा हजुरसित भेट भएथ्यो। बाटो साँघुरो भएरै हजुरलाई भेट्नु पाइयो। यसो पन्छिएर हजुरको यात्रालाई बाटो दिनु पाइयो। बाटो साँघुरो भएरै हजुरसँग एक क्षण सँगै उभिनु पाइयो। हजुरलाई भेट्ने कत्रो रहर मेरो पुरा गर्नु पाइयो। जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन। जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन। जीवनमा खुल्ला मैदान मात्रै खुसीको परिभाषा होइन। जस्तो कि पहराको साँघुरो बाटामा हजुरसित भेट भएथ्यो, अनेक फराक संसारमा जो कहिल्यै सम्भव बालक छन् मेरो। म चाहन्छु भेटिँदा बालकसँगै भेटियोस् मुस्कान, भेटिँदा फुलसँगै भेटियोस् बसन्त। मानौ सोधियो कि उसका बाबु कहाँ छन्, बालकले सानो औँलाले देखाओस् चौताराभरि बसेर हाँसिरहेका मानिस र भनोस् त्यहाँको एउटा हाँसो उसको घरको हो। मानौ सोधियो कि उसका बाबु कहाँ छन्, बालकले सानो औँलाले देखाओस् चौताराभरि बसेर हाँसिरहेका मानिस र भनोस् त्यहाँको एउटा हाँसो उसको घरको हो। मानौ सोधियो कि उसकी आमा कहाँ छिन्, बालक पाखाभरिको गुराँस र भनोस् त्यहाँको एउटा रङ उसको आफ्नो हो। बरु भनोस् कि उसका बाबु मरुभूमिबाट वर्षेनी चिठी लेख्छन्, अथवा भनोस् आमा सहरमा साग बेच्छिन् र हरेक महिना उसको स्कुल जाने बाटो किन्छिन्। बरु भनोस् उसको बाबु जुवा घरबाट फर्कनेछ भोलि र ल्याउनेछ सहरबाट पोहोरको झैँ अर्को रमाइलो पुस्तक। वा भनोस् उसकी आमा घर फिर्छे हरेक बिहान र उसका लागि एउटा घाम लिएर आउँछे। वा भनोस् उसकी आमा घर फिर्छे हरेक बिहान र उसका लागि एउटा घाम लिएर आउँछे। उसले औँलाले देखाओस् नाम नजानेको देश वा प्रदेश बाबुआमाको ठेगाना सोद्धा, वा देखाओस् करेसाबारी, खेत खलिहान, भेडी खर्क, नागी, गौचरण वा साहुकै आँगन। तर कसै गरी बिन्ती बालकले नदेखाओस् आफ्नै आँखाको आँसु, नदेखाओस् औँलाले टाढाको रित्तो क्षितिज वा भर्खरै जुन अस्ताएको डाँडो बाबुआमाको ठेगाना भनेर। धन्यवाद।